नमस्कार, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि चियो चर्चामा हामीसँग यति धेरै खबर र यति रोचक खबरहरू छन्, तपाईँले पुरा भिडियो हेर्नुभयो भने इन्डस्ट्रीभित्र के भइरहेका छन् सम्पूर्ण कुराहरू तपाईँलाई हामी प्रस्तुत गर्छौँ। दर्शकवृन्द, तीज आइरहेको छ। मैले अस्ति पनि एउटा तपाईँलाई कुरा उठाएको थिएँ कि तीजका गीतहरू हिजो आज सुन्न सक्ने नै बनेनन्। यस्ता गीतहरू बने कुनै गीतहरू कानमा हेडफोन लगाउनु पर्यो या एक्लै सुन्नु पर्यो, त्यो खालका छन्। र यो अवस्थामा केही तीजका गीतहरू पनि सबभन्दा धेरै विवादित बनेका छन्। तपाईँलाई जानकारी गरौँ, यहाँ त केसम्म छ भने शान्तिश्री परियार जस्ती गायिकाले गाएका गीतहरूमा पनि ती शब्दहरू सुन्दा र त्यसको भिडियो हेर्दाखेरि यो तीजको गीत जस्तो लाग्दैन। तपाईँलाई मैले जानकारी दिन्छु, कुन गीत भन्नुहुन्छ भने बिस्ताराले पोल्यो। हेर्नुहोस् त त्यो गीतको भिडियो, त्यसको शब्द तपाईँले गएर एकचोटि हेर्नुहोस्। यो बाहेक तपाईँलाई जानकारी गरौँ, जुन राष्ट्रिय लोकगीत सञ्चारकर्मी नेपाल रहेको छ उसले 5वटा गीतमा त ब्यान्ड नै गर्यो। कुन कुन गीतमा ब्यान गर्यो? देउला बरिलै, मादलु घन्काउँदै, टिकटकमा भाइरल हल्लाएरै, बिस्ताराले पोल्यो, चियर्स बियर, यी गीतहरू ब्यान भएका छन्। अझ भनौँ यी गीतहरूलाई प्रमोसन नगर्ने बताइएको छ, तर युट्युबमा त छ। हामीले तीज गीतको नाममा किन यति धेरै विकृति फैलाएका हौँ? के हामीलाई स्टेज गीतको लोभ लागेको हो? स्टेजमा गएर गीत गाउन पाइन्छ भनेर जे पनि गाइदिने हो? समाजमा केही तब्काहरू पनि छन् जसले यस्ता गीतहरू सुन्छन् र यस्ता गीतहरूमा रमाउँछन् पनि होला। तर सर्जक भनेको त चाडपर्वलाई, आफ्नो संस्कृतिलाई जोगाउने मानिस होइनन्। उनीहरूले नै विकृति फैलाउन थाले भने चाडपर्वको अस्तित्व के हुन्छ? तीज गीतको नाममा आएका यस्ता बग्रेल्ती गीतहरू हेर्नुहोस् त, सुन्न लायक छन् त? के यस्ता गीतहरूले भ्युज धेरै पाउनको लागि यी गीतहरूमा अधिकार छ त? पक्कै पनि छैन। तर यस्तै गीतहरू दर्शकले बढी सुन्ने गरेका छन्। अझ अझ विवादित भएपछि हामीले यहाँ नाम लिएपछि यो गीतहरू खोजी खोजी सुन्ने दर्शकहरू अझै धेरै हुनुहुन्छ होला। तर म के भन्छु भने आज पनि तीजको रहर आयो बरिलै भन्ने गीत नै सर्वाधिक चर्चामा छ। तीजमा यही गीत नै सुनिन्छ। यी जुन गीतहरू छन् यी भनेका बाढी पहिरो खहरे जस्ता हुन्, आउँछन् जान्छन्, तर यसले नेपाली कला संस्कृति, नेपालको चाडपर्वलाई भने पक्कै पनि सन्देश गतिलो दिँदैन, कला संस्कृतिको जगेर्ना गर्दैन। सर्जकज्यूहरू, तपाईँलाई नेपाल सरकारले, दर्शकले सर्जक मान्छन्, सेलिब्रेटी मान्छन्। विदेशमा अरूभन्दा तपाईँलाई सहज रूपमा भिजा किन दिन्छ? यही कारणले गर्दा होइन, तपाईँ सेलिब्रेटी भएर, सर्जक भएर होइन, तर तपाईँ सर्जकहरू नै यस्ता गीतहरू निकाल्न थाल्नुभयो र यस्ता शब्दहरू प्रयोग गरेर यस्ता भिडियोहरू तपाईँले प्रयोग गर्नुभयो जुन हेर्न सक्ने अवस्थामै छैन भने तपाईँलाई सर्जक के आधारमा भन्ने? तपाईँलाई नेपाली जनताले, सरकारले के आधारमा सम्मान गर्नुपर्ने? एकचोटि तपाईँहरूले गम्भीर भएर सोच्नुहोला, किनकि तीज त 1-2 महिनामा सकिन्छ, तर तपाईँले बनाउनु भएको एउटा इमेज, तपाईँले तयार पार्नुभएको गीतले लामो समयसम्म दर्शकको दिमागमा टिङ टिङ घन्टी बजाउँछ र त्यसले पक्कै पनि समाजमा असर गर्छ। यो बारेमा गम्भीर भएर सोच्नुहोस् र तीजलाई मर्यादित बनाउनुहोस्, राम्रा गीतहरू ल्याउनुहोस्, देशको विसङ्गति विकृतिको गीतहरू ल्याउनुहोस्, समाजका पीडाहरू उठाउनुहोस्, सबै चिजहरू गर्नुहोस्। तर नाम चलेका गायिका, नाम चलेका मोडल सबैले यस्ता गीत गाउन छोड्नुभयो, यस्ता गीतमा अभिनय गर्न छोड्नुभयो भने पनि पक्कै पनि केही मात्रामा सुधार आउला। हामीले त भन्ने हो, बाँकी तपाईँको जिम्मा के गर्ने के नगर्ने तपाईँ नै बुद्धिमान हुनुहुन्छ। दर्शकवृन्द, यो भन्दै आउनुहोस्, सबभन्दा पहिला हामी तपाईँलाई साउनको 18 गतेबाट रिलिजमा आउन लागेको चलचित्र मोदी बेनीको मोदी बेनी ब्रेकतर्फ लिएर जाँदैछौँ।
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
दर्शकवृन्द, आज एउटा सिनेमाको घोषणा भएको छ। पोस्टर हेर्दै नै वा केही गजब बन्छ कि भन्ने लाग्छ। किरण नेपालीको प्रस्तुतिमा लक्ष्मण सुनारको कथा निर्देशन रहेको चलचित्र कल्लीको आज निर्माण घोषणा भयो। अब कल्ली भन्ने सिनेमामा महेश दवाडीको पटकथा संवाद छ र यो सिनेमाले कर्णालीको कथा भन्छ, त्यहाँको पीडा भन्छ, केही वर्ष अगाडिको कथा भन्छ र यो सिनेमाको 3वटा पोस्टर रिलिज भएको छ। 3वटा पोस्टरमा तपाईँले नायक पल शाह र नायिका बेनिसा हमाललाई देख्नुहुन्छ। तपाईँले हेर्नुभयो भने पल शाहको एङ्ग्री एक्सन अवतार यसमा देखिएको छ। अब पलको यसमा कस्तो खालको क्यारेक्टर छ भन्ने खुलेको छैन, तर मलाई लाग्छ पलले यस्तो खालको क्यारेक्टर यसभन्दा अगाडि गरेकै छैनन्। र बेनिसाको हेर्नुभयो भने त बेनिसाले पनि यस्तो क्यारेक्टर गरेकै नै छैनन्। फरक छ, केही नयाँ बनाउने कोसिस गरेका छन् लक्ष्मण सुनारले। तिहारपछि यो सिनेमाको छायाङ्कन सुरु हुनेछ र यो सिनेमाको रिलिज मिति पनि तय गरिएको छ। यो सिनेमालाई चैतको 29 गते नयाँ वर्षको छेको पारेर रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। तपाईँलाई जानकारी गरौँ, नायक पल शाहको हातमा सिनेमाहरू परिरहेको समयमा एक्स्ट्रा केही फरक खालको सिनेमा चाहिँ कल्ली देखिएको छ है। पलको लागि पनि बेनिसाको लागि पनि महत्त्वपूर्ण छ। र तपाईँलाई जानकारी गरौँ, आजसम्म पल र बेनिसाले एकसाथ काम गरेका छैनन्, पहिलोपटक उनीहरू पर्दा सेयर गर्दैछन्। सिनेमा कल्ली जुन रहेको छ यसले जुन कथा भन्छ त्यो कथा पक्कै पनि गजब हुनेछ भन्ने मलाई लाग्छ। तपाईँले बेनिसालाई हेर्नुभयो भने आँखाबाट आँसु झरिरहेको छ, उनको ड्रेसअप हेर्नुहोस्, सबै कुराहरू हेर्दाखेरि केही फरक लाग्छ। हाम्रो संस्कृति, हाम्रो कलालाई यसले कहीँ कतै उठाउँछ भन्ने लाग्छ। र मैले बुझेअनुसार यो सिनेमाले विशेष गरी लोभ लालचका कथाहरू भन्छ। धेरै कुराहरू छन्, तर कल्ली भन्ने सिनेमाको आज एनाउन्समेन्ट भएको छ। पल शाह र बेनिसा हमाल मुख्य भूमिकामा छन्। लक्ष्मण सुनार जसले बुलाकी भन्ने सिनेमाबाट निकै चर्चा पाएका थिए, उनै लक्ष्मण सुनारको निर्देशनमा यो सिनेमा बन्छ। Kiran Nepali back to back राम्रा फिल्महरू दर्शकलाई दिइरहेका छन्, उनले यो फिल्मलाई प्रस्तुत गर्दैछन्। दर्शकबिन, कल्ली भन्ने सिनेमालाई धेरै धेरै शुभकामना छ। चैतको 29 गते तपाईँलाई यो पोस्टर हेरेपछि अहिलेबाट नै यो सिनेमाको प्रतीक्षा रहनेछ भन्ने मलाई लाग्छ। कल्लीको टिमलाई धेरै धेरै शुभकामना। दर्शकबिन, नायक शाहरुख खानले जब तक ये जानमा चढेको बाइकमा नायक अनमोल केसी देखेका छन्। कहाँ भन्नुहुन्छ भने लद्दाखमा। तपाईँलाई थाहा नै छ, चलचित्र जेरी अनटपको लोकेसनको लागि यति बेला सिनेमाका निर्देशक सुयोग गुरुङ, निर्माता सरोज नेउपाने र नायक अनमोल केसी लद्दाखमा छन्। र लद्दाखको रमणीय दृश्यहरू हेर्दाखेरि मेरो पनि मनमोहक भइसकेको छ। र तपाईँलाई जानकारी गरौँ, अनमोल केसीले सार्वजनिक गरेका केही तस्बिर तपाईँले हेर्नुभयो भने उनी शाहरुख खानले जब तक ये जानमा प्रयोग गरेको बाइकमा बसिरहेका छन्। त्यस्तै गरी थ्री इडियट्सको क्लाइमेक्स सिन जुन रहेको छ त्यसमा करिना कपुर जुन स्कुटीमा चढेर जान्छन् त्यो स्कुटीमा अनमोल केसी देखिएका छन्। र त्यहाँको लोकेसन तपाईँले हेर्नुहोस् त, आहा, त्यो लोकेसनलाई नेपाली फिल्म जेरी अनटपमा क्यास गरेर ल्याएपछि कस्तो देखिएला। अनमोल केसीको लुक्स हेर्नुहोस् त, जेरी अनटपको लागि कस्तो देखिएको छ। र यो सिनेमाको छायाङ्कन भदौको 1 गतेबाट सुरु हुँदैछ। र यो सिनेमालाई तपाईँले जानकारी गरौँ, नेपालमा खिचिनेछ र लद्दाखमा खिचिनेछ। लद्दाखको रमणीय लोकेसनमा अनमोल केसी रमाइरहेका छन्। सुटिङ नहुँदै उनी रमाएका छन्। अब सुटिङमा दुई नायिकाको साथमा उनी कति रमाउँछन् होला त्यो हेर्न बाँकी छ दर्शकबिन। र तपाईँले जानकारी गरौँ दर्शकबिन, चलचित्र जेरी अनटपको जुन यो लोकेसन हन्टिङको काम भइरहेको छ यसले दर्शकहरूलाई अझै उत्साह बढाएको छ। र यो खालको दृश्यमा नेपाली फिल्म खिच्न पाउँदा पक्कै पनि गजब हुन्छ होला। र लद्दाखमा सिनेमा खिच्नको लागि सजिलो छ अरे, त्यस कारणले गर्दा यसको निर्माण टिम त्यहाँ पुगेको छ। र अनमोल केसी शाहरुख खान र आमिर खानको बाइक र स्कुटीमा देखिएका छन्। हेरौँ उनले अब आफ्नो भने कस्तो खालको बाइक चलाउनेछन्, त्यसको लागि जेरी अनटपको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। यो सिनेमा फागुनको 2 गते भ्यालेन्टाइन डेको अवसर परेर रिलिज गर्ने तयारी यसको निर्माण बचेको छ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। अनमोल केसी लद्दाखमा शाहरुखको बाइकमा सर्र देखिएका छन् दर्शकबिन। दर्शकबिन, अब नायिका आँचल शर्माको अमेरिका उडानको बारेमा कुराकानी गरौँ। उनी आफ्ना श्रीमान उदिप श्रेष्ठको साथमा आज बिहान अमेरिका उडेकी छन्। दर्शकबिन, करिब 15 दिनलाई उनी अमेरिका उडेकी हुन्। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, अमेरिकामा एउटा कार्यक्रम हुँदैछ र त्यो कार्यक्रमको लागि उदिप र आँचल दुवैजना यसमा जज छन्। आँचल चाहिँ चिफ गेस्ट हुन्। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, मिस नेपाल नर्थ अमेरिका 2024को जुन आयोजना हुँदैछ, 6वटा स्टेटमा आँचल र उदिपको साथमा अरू कलाकारहरूले दौडधुप गर्नुपर्नेछ। र आँचल शर्माको सेड्युल तपाईँले हेर्नुभयो भने आँचलले मलाई बताउँदै थिइन्, उनलाई हिजोसम्म ज्वरो आइरहेको थियो। किन भन्नुहुन्छ भने बर्यान बधुको एउटा निकै नै प्रतीक्षा गरिएको गीतको छायाङ्कन गरियो 3 दिन, र त्यो 3 दिनमा एकदमै गरुङ्गो लेङ्गा र हिल लगाएर उनी नाचिन्। उनलाई ज्वरो आयो, त्यसको भोलिपल्ट एउटा फोटोसुट गरिन् उनले, र त्यसपछि उनले फेरि बर्यान बधुको डबिङ सकिन् र डबिङ सकेर उनी उडिन् अमेरिका। दर्शकबिन हेर्नुहोस् त, सो बिजी सेड्युल, र आउने बित्तिकै उनले चलचित्र जेरी अनटपको छायाङ्कन गर्नुपर्नेछ, साथमा बर्यान बधुको फेरि उनले पब्लिसिटी पनि गर्नुपर्नेछ। भनेपछि ब्याक टु ब्याक आँचल शर्माको सेड्युल यति बिजी भएको छ कि आँचल करियरमा यति धेरै व्यस्त कहिले पनि थिएनन्। भनेपछि आँचललाई पनि लाग्यो होला, राम्रो काम गरेपछि, दर्शकले मन पराएपछि, मेकरले मन पराएपछि कुन तरिकाले अगाडि बढिन्छ भन्ने कुरा आँचलले पनि भोगिरहेकी छन्। र त्यो व्यस्त सेड्युल छ आँचल शर्माको, र आँचलको हातमा फिल्म नै फिल्म छ, तपाईँलाई मैले बारम्बार बताएको छु। भनेपछि आँचलको यो खालको सेड्युलका बिचमा उनी अमेरिका उडेकी छन् दर्शकबिन, चिफ गेस्टको रूपमा, र चिफ गेस्टको रूपमा उनी सहभागी भएर उनी 15 दिनपछि नेपाल आउने छिन्। आँचल शर्मा र उदिप श्रेष्ठ अमेरिका उडेका छन्। आँचल शर्मा बिजी सेड्युल हो र मैले भन्ने गर्छु, तपाईँलाई समयले साथ दिएको छ, तपाईँलाई मेकरले विश्वास गरेका छन्, तपाईँलाई मानिसहरूले विश्वास गरेका।
गरेका छन् भने यो समयलाई खेर नफाल्नुहोस्, क्यास गर्नुहोस्, बरु नसुत्नुहोस्, तर जति सक्नुहुन्छ काम गर्नुहोस्, किनकि यस्ता समयहरू जिन्दगीमा सधैँ आउँदैनन्। आँचल अहिले त्यही उडानमा मस्त उडिरहेकी छन्। दर्शकवृन्द, अब अन्तिममा एउटा खबर, यो खबर रहेको छ नायक पल शाह र नायिका नीति शाहको। तपाईँलाई जानकारी गरौँ, नायिका नीति शाहले मोहर भन्ने सिनेमा केही दिन अगाडि एग्रिमेन्ट गरिन् र अब यो सिनेमा नायक पल शाहले पनि एग्रिमेन्ट गरेका छन्। ओम प्रतीकको निर्देशनमा तयार हुन लागेको सिनेमा मोहरमा पल शाहले हिजो मात्र एग्रिमेन्ट गरेका छन् र पल शाहको हातमा फिल्मको लाइनअप देखेर म आफै छक्क परेको छु। कति धेरै सिनेमा साइन गरिरहेका छन् पल शाहले। हेर्नुहोस् त, रामायण रिलिजको तयारीमा छ, भर्खर मात्र कल्लीको नयाँ पोस्टर आयो, तपाईँलाई थाहा छ मायावी भन्ने फिल्म आउँदैछ, अब उनले मोहर भन्ने सिनेमा साइन गरेका छन्, अवतार भन्ने एउटा सिनेमा साइन गरेका छन्, त्यस्तै गरी मायाका रङहरू भन्ने सिनेमा साइन गरेका छन्। भनेपछि यति धेरै फिल्म उनको हातमा छ दर्शकवृन्द। र पल शाह र नीति शाहको जोडी पहिलो पटक पर्दामा देखिँदैछ। यदि फिल्म बनिदिएको भए त हुतुतुमा उनीहरूको जोडी देखिने थियो, तर हुतुतु नबनेको कारणले गर्दा अब यो सिनेमामा उनीहरूले काम गर्दैछन्। पलले यो सिनेमा साइन गरेका छन्, नीतिले साइन गरिसकेकी छन्। यी दुवैजनाको जोडी पर्दामा कस्तो देखिनेछ, ओम प्रतीकले कसरी पर्दामा उनीहरूलाई उतार्नेछन् त्यो हेर्न बाँकी छ। तर पल शाहले मोहर भन्ने सिनेमा साइन गरेका छन्। पल शाहलाई अल the best. दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।